आज म यहाँहरू सामु नेपाली गजलहरूका बारेमा केही जानकारीहरू लिएर उपस्थित भएको छु र गजल कसरी लेख्ने भन्ने विषयको जानकारी दिनुभन्दा अगाडि नेपाली गजलको इतिहासका केही हस्तीहरूका बारेमा म भन्न गइरहेको छु। र यहाँ तपाईहरूले देखिरहनु भएको छ, जस्तै बुध राणा, मोतीराम भट्ट, कृष्णहरि बराल, तिलक सिंह पेला, रवि प्राञ्जल, निशा देसार, ललितजन रावल, यिनीहरू चाहिँ विभिन्न गजललाई यो उचाइसम्म ल्याउनको लागि योगदान दिने हस्तीहरूको बारेमा यहाँ जानकारी छ। सबभन्दा पहिला हामी गजलको प्रारम्भ अथवा नेपाली गजललाई सुरुवाती चरणमा विकास गर्ने क्रममा मोतीराम भट्टको नाम लिन सक्छौँ र मोतीराम भट्टले नै गजललाई नेपालीमा भित्र्याएको हामी साहित्य इतिहासमा पढ्न पाउँछौँ र युवा कविका रूपमा चिरपरिचित मोतीराम भट्टले भित्र्याएको गजललाई फलाउने फुलाउने काममा निकै स्रष्टाहरूले पछिल्लो समयमा आएर योगदान पुर्याएका छन् भने आज आएर मोतीराम भट्ट, बुध राणाहरू जुन समय मोतीराम भट्टपछि बुध राणाको पुस्ताहरूका विभिन्न व्यक्तिहरू थिए, कृष्णहरि बराल हुनुभयो, त्यतिकै लगायतका अनेक अन्य व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ नेपाली गजललाई एउटा उचाइमा पुर्याउनु भयो र सुरुवाती चरणमा गजललाई वाचनका रूपमा मात्रै नेपालीमा हेरिए तापनि अथवा गजललाई गाउँदा पनि गीतै भनेर गाइए तापनि पछिल्लो चरणमा चाहिँ यसलाई गजल भनेर गाइएका धेरै गीतहरू छन् र ती गीतहरूका साथसाथै अनि गजल वाचनका माध्यमबाट पनि श्रोतामा लोकप्रिय भएका युवा गजलकारहरू पनि देखा परिरहेका छन् र गजलले कुनै पनि विषयवस्तुलाई मार्मिक ढङ्गले उठाएर श्रोताहरूको मनमुटु छुने गर्दछ र त्यही भएका कारण पछिल्लो समय गजल लोकप्रिय भएको छ। र लागौँ यही गजलका लेखन तरिका र गजलका विभिन्न अङ्गहरूका बारेमा अथवा तत्त्वहरूका बारेमा जानकारी लिन। त्यसै गरी यसमा यो दोस्रो शेरमा हेरौँ। दोस्रो शेरले पनि के गरेको छ त, अमूल्य थियो मानवता स्वाभिमान उच्च थियो। यसले फेरि मिसराए उलाले फेरि एउटा विषय त्यहीको थप कुरालाई उठायो अनि त्यसलाई फेरि त्यसको अर्थ स्पष्ट पार्नको लागि मिसराए सानीमा के भयो त, सुका मोहोर हुन थाल्यो इमानको दाम अचेल। भन्न खोजेको पहिला चाहिँ मानिसहरूको मानवता स्वाभिमान उच्च थियो अथवा मान्छेले मानवताको ख्याल गर्थे, स्वाभिमानको ख्याल गर्थे भने तर आज चाहिँ समाज यति गिर्दो अवस्थामा पुग्यो कि त्यसको इमान, मूल्य, स्वाभिमान आदि चाहिँ एउटा सुका मोहरको दाममा बिक्री हुन थाल्यो अथवा त्यतिमा पनि मान्छेहरू बिक्न थाले। अब हाम्रो स्वाभिमान, इमान, जमान आदि गिर्दै गयो भन्ने कुरालाई फेरि मिसराए सानीले त्यो माथिको प्रश्न पारेको छ। यसरी हेर्दाखेरि हामीले के देख्यौँ त, प्रत्येक शेरमा दुई पङ्क्ति हुन्छ, प्रत्येक पङ्क्तिलाई मिसरा भनिन्छ। त्यो मिसराको पनि मिसराए उला भनेको शेरको पहिलो पङ्क्ति, मिसराए सानी भनेको शेरको दोस्रो पङ्क्ति। यसरी क्रमशः अब यहाँ जम्मा दुई शेरहरू यहाँ उदाहरणको लागि राखिएको छ र गजलमा चार वा चारभन्दा बढी शेरहरू रहँदाखेरि मानिन्छ। कम्तीमा गाउने गजलहरूमा चाहिँ कम्तीमा 3-4 शेरदेखि 5सम्म हुँदाखेरि त्यो समयको दृष्टिकोणले गाउने अथवा सङ्गीत भरेर गाउने क्रममा त्यसरी राम्रो मानिन्छ भने त्योभन्दा बढी यति नै शेरमा मात्र लेख्नुपर्छ भन्ने कुनै सीमा छैन। तर यो छोटो मिठो विधा अन्तर्गत भएको हुनाले धेरै अति शेरहरूमा गजल लेख्नु पनि उचित मानिँदैन र सामान्यतया 4, 5, 6 शेरसम्मका गजलहरू प्रचलनमा छन् र त्यो नै समय हेर्दा पनि 33 शेरहरूमा त 5, 4, 5, 6 शेरभित्र गजल लेख्नुलाई चाहिँ उचित अथवा सही मानिएको छ। यहाँ तपाईहरुले गजलका केही नियमहरू थप तत्त्वहरूको बारेमा छलफल गरौँ। अर्को गजलको एउटा महत्त्वपूर्ण र अनिवार्य तत्त्वको रूपमा काफिया रहेको छ। काफिया के हो हामी यहाँ जानकारी गर्छौँ। जस्तै गजलका लागि चाहिने अनिवार्य तत्त्व के हो त? काफिया हो। काफिया अरबी भाषाको पुलिङ्ग शब्द हो। काफिया रदिफभन्दा अगाडि आउने एक वा एकभन्दा बढी अनुप्रासयुक्त शब्द नै काफिया हो। एकाक्षरी काफिया पनि प्रयोग गर्न सकिन्छ। गजलमा काफिया अनिवार्य तत्त्व हो। यसको शाब्दिक अर्थ बारम्बार आउने वा पछि पछि हिँड्ने भनी बुझिन्छ। यसलाई साहित्यिक फाँटमा अनुप्रास, अन्त्य अनुप्रास वा तुक भन्ने गरिन्छ। काफिया गजलको मुटु हो। जस्तै रहर, बहर, सहर, ठहर आदि के हुन् त काफियाका उदाहरणहरू हुन्। अब यहाँ अन्त्य अनुप्रास भन्ने बित्तिकै हामीले तपाईँहरूले बुझ्नुभयो। अघि नै हामीले माथि उदाहरण हेरेका तिनै दुई गजलका पंक्तिहरूबाट यहाँ हेर्न सक्छौँ। जस्तै बिक्थ्यो पर्दा पछाडि बिक्छ खुले आम अचेल, हुन्छ बजारमा नैतिकताको लिलाम अचेल। खुलेआम, लिलाम, यी दुईटा चाहिँ शब्द के भए त अन्त्य अनुप्रास मिलेका शब्दहरू भए। ती यिनै के हुन् त गजलका काफिया भनेको यही नै हो। र दोस्रोमा फेरि दोस्रो शेरमा गएपछि अमूल्य थियो मानवता स्वाभिमान उच्च थियो, सुकामोर हुन थाल्यो इमानको दाम अचेल। यो चाहिँ के हुन्छ भने पहिलो शेरका दुवै पंक्तिमा दुईटैमा काफिया हुन्छ भने दोस्रो शेरदेखि गएपछि शेरको पहिलो पंक्तिमा काफिया हुँदैन, त्यो स्वतन्त्र लेखन हुन्छ भने फेरि दोस्रो शेरको दोस्रो पंक्ति अथवा मिसरामा चाहिँ माथिका सुरुको शेरमा मिलेका काफियाहरूसँगै अन्त्य अनुप्रास मिल्दै जानुपर्छ। जस्तै लिलाम आम, लिलाम दाम, यसरी काफिया मिल्यो। हामी जति पनि तल तल थप शेरहरू निर्माण गर्दै जान्छौँ यही दोस्रो शेरको तरिकाले लेख्दै जान्छौँ। भन्नुको मतलब शेरको पहिलो पंक्तिमा काफियाको जरुरी छैन भने तेस्रो पंक्ति अथवा शेरको दोस्रो पंक्तिमा चाहिँ काफिया मिल्दै जानुपर्छ। यही तत्त्वको आधारमा हामी गजलका शेरहरू विस्तार गर्दै अगाडि बढ्न सक्छौँ। अब रह्यो अर्को रदिफ र मतलाको बारेमा यहाँ हामी जानकारी दिन्छौँ अथवा म जानकारी गराउन गइरहेको छु। कुनै पनि गजलका मिसराको पछाडि दोहोरिएर आउने पद वा पदावली नै रदिफ हो भने गजलको पहिलो शेर वा गजलको थालनीमा आउने दुई हरफ वा एक शेरलाई मतला भनिन्छ। यो अरबी शब्द हो र यसको अर्थ प्रारम्भ वा सुरुवात भन्ने हुन्छ। गजलको मतला प्रभावकारी छ भने त्यसले सिङ्गो गजललाई उचाइमा पुर्याइदिन्छ। यहाँनिर भन्न खोजेको के भने जस्तै रदिफ भनेको चाहिँ दोहोरिएर आउने शब्द, जस्तै यहाँ तलको उदाहरणको गजलमा हेरौँ, बिक्थ्यो पर्दा पछाडि त बिक्छ खुलेआम अचेल। यहाँ जुन रातो अक्षरको माथिल्लो लाइनमा अचेल आयो, फेरि दोस्रो लाइनमा अचेल लिलाम, खुलेआम पछि अचेल आयो, लिलाम पछि अचेल आयो भने फेरि दोस्रो शेरमा गएर पनि अचेल आयो। यसरी चाहिँ जुन दोहोरिएर आउने शब्दहरू जुन छन् गजलका शेरका पछाडि, यही नै के हो त रदिफ हो। भने मतला भनेको चाहिँ यहाँ दुईटा शेर मध्येको यो पहिलो जुन शेर छ यसलाई चाहिँ मतला भनिन्छ, अथवा कुनै पनि सिङ्गो गजलको पहिलो शेर नै मतला हो। र यहाँ भनिएको विषयवस्तु के को बारेमा गजल लेखिएको छ भन्ने कुराको अथवा गजलको मुख्य मुटु नै पहिलो मतलामा हुनुपर्छ र त्यो मतला एउटा प्रभावकारी भयो भने सिङ्गो गजल नै के हुन्छ त त्यो प्रभावकारी र उचाइमा पुग्छ भनेको मतला चाहिँ एकदम बलियो अथवा आफूले भन्न खोजेको अथवा कुन विषयलाई उठान गर्न खोजेको त्यो विषयलाई चाहिँ प्रतिनिधित्व गर्ने खालको मतला हुनु जरुरी छ भनेर यहाँ भनेको। अवश्य पनि रदिफ र मतलाको बारेमा यहाँहरूले बुझ्नुभयो होला। अब मक्ता र तखल्लुसको बारेमा केही जानकारी दिउँ। गजलको अर्को अरू दुई तत्त्वहरू मकता र तखल्लुस हो। गजलको अन्तिम शेरलाई मकता वा मक्ता भनिन्छ। यो पनि अरबी शब्द हो र यसको अर्थ समापन, समाप्ति, काटिएको वा अन्त्य भन्ने हुन्छ। गजलको यस खण्डलाई भावको विश्राम वा विषयवस्तुको समापनका रूपमा लिने गरिन्छ। जसरी सुरुको गजलको सुरुको शेरलाई मतला भनिन्थ्यो भने अन्तिम शेरलाई चाहिँ मक्ता भनिन्छ। सुरुको शेर मतलाले चाहिँ विषयवस्तुलाई उठान गर्यो भनेदेखि अन्तिम शेर मक्ताले चाहिँ विषयवस्तुलाई समापन गर्यो भन्नाले मतलाले गजल सुरुवात गर्छ भने मक्ताले गजललाई विश्राम दिन्छ अथवा सकिन्छ। भन्नुको मतलब हामीले सजिलो तरिकाले बुझ्ने के त मतला भनेको गजलको पहिलो शेर, मक्ता भनेको गजलको अन्तिम शेर र जसले चाहिँ विषयवस्तुलाई समापन गर्ने गर्छ। अब यही हो। अब अर्को तखल्लुस भनिएको छ। तखल्लुस चाहिँ जहिले पनि गजलको मक्तामा प्रयोग हुन्छ प्राय जसो र मक्तामै प्रयोग हुन्छ। यो गजलमा प्रयोग गरिने स्रष्टाको नाम वा उपनामलाई तखल्लुस भनिन्छ। गजलमा तखल्लुसको प्रयोग हुनैपर्छ भन्ने छैन। यदि त्यो नाम दुई अर्थ दिने खालको बन्न सक्छ र त्यसले लाक्षणिक रूपमा अर्को अर्थ दिन सक्छ भने मात्र तखल्लुसको प्रयोग गर्नु राम्रो मानिन्छ। भनेको तखल्लुस भनेको जसले गजल लेख्यो उसको उपनाम अथवा नामलाई चाहिँ गजलको प्रायःजसो गजलको अन्तिम शेरको अझ अन्तिम पङ्क्तिमा प्रयोग गरिन्छ। र ती जस्तै यहाँ तल दुईटा मोतीराम भट्टले लेख्नुभएका गजलका दुईटा पङ्क्ति छन् अथवा एउटा शेर छ र यसमा चाहिँ तखल्लुस प्रयोग भएको शेर हो। जस्तै कति चम्किलो छ हँसाइको हिसीमा किरण पनि दाँतको, मणि मोती निर जुहार नहो अरू हार पो किन चाहियो, मणि मोती निर जुहार नहो अरू हार पो किन चाहियो भनेको यहाँ चाहिँ माथिको पङ्क्तिले के उठाएको छ त त्यो जुन हँसाइको एउटा मान्छेको मुस्कानको हँसाइमा देखिने ती दाँतहरूलाई चाहिँ एउटा चम्किलो त्यसले किरण दिएको रूपमा वर्णन गरिएको छ भने र तल चाहिँ त्यही दाँतलाई मणि मोतीका रूपमा चित्रण गर्नको लागि यहाँ आएको छ। यहाँ चाहिँ दुईटा अर्थ दिने भनेर माथि भन्न खोजेको के हो भने जसरी मोती चम्किन्छ त्यसै गरी दाँतहरू चम्किन्छन् र यसमा चाहिँ ठ्याक्क मोतीराम भट्टको बिहान कथाले उठाएको प्रसङ्ग र मोतीराम भट्टको नामसँग मिलेको भएर यहाँ तखल्लुस प्रयोग भएको छ। र यही नै हो, नामले डबल अर्थ दिने अथवा विषयवस्तुसँग अर्थ दिन सक्छ भने त्यसलाई तखल्लुस भनिन्छ। र सामान्यतया गजलका केही तत्त्वहरू र गजल लेख्दा ध्यान दिनुपर्ने कुराहरूलाई यसमा उठाइएको छ। सकेसम्म अब हामीले गजल लेख्दाखेरि अर्को ध्यान दिनुपर्ने कुरा यहाँ नभए के हो त, प्रत्येक पङ्क्तिका अक्षरहरूको सङ्ख्या चाहिँ समान हुँदाखेरि गजल राम्रो हुन्छ र यसलाई सकेसम्म लयात्मक गेयात्मक विधा भएको हुनाले गेयात्मक रूपमा र अक्षरहरूको संरचना चाहिँ अथवा अक्षरहरूको सङ्ख्या बराबरमा लेख्न सकिएको गजल नै उत्कृष्ट हुन्छ भन्ने मान्यता रहेको छ। र तर एक दुई अक्षर तलमाथि अथवा अक्षर बराबरै हुनुपर्छ भन्ने अनिवार्य चाहिँ यसमा रहेको छैन। अब के चाहिँ हामीले गजलका नियम पढ्यौँ, गजलका रदिफ, काफिया के हो, मक्ता के हो, मतला के हो, तखल्लुस के हो आदि बारेमा जानकारी लिइसकेपछि केही स्थापित गजलकारहरूका गजलहरू साथसाथै पुराना पुस्तादेखि युवा पुस्तासम्मलाई समेटेर केही गजलहरू म यहाँ वाचन गर्न गइरहेको छु। जुन चाहिँ यहाँ पहिलो गजल रहेको छ बुँद राणाले लेख्नुभएको र बुँद राणा नेपाली गजलका एकदम नै चर्चित र यो गजललाई आजको उचाइमा पुर्याउन एकदम योगदान दिनुभएका व्यक्ति हुन् र उहाँले धेरै मञ्चहरूमा गजल वाचन गरेर अथवा गजल चाहिँ माहौललाई एकदम गजलमय पार्नुहुन्थ्यो र उहाँले लेख्नुभएको एउटा गजल अबको।
उहाँको गजल यस प्रकार रहेको छ। पानीमा आगो लगाउ त गजल भइदिन्छ, आगोमा फुल फुलाउ त गजल भइदिन्छ। पानीमा आगो लगाउ त गजल भइदिन्छ, आगोमा फुल फुलाउ त गजल भइदिन्छ। शब्द आगो हो हिउँ हो अनि फुल पनि, शब्द आगो हो हिउँ हो अनि फुल पनि, बुझेर हात बढाउ त गजल भइदिन्छ, आगोमा फुल फुलाउ त गजल भइदिन्छ। एकान्तमा बस्दा हिजो आज गजल फुर्दैन, एकान्तमा बस्दा हिजो आज गजल फुर्दैन, तिमी आएर सताउ त गजल भइदिन्छ, आगोमा फुल फुलाउ त गजल भइदिन्छ। लुकाई राखेको बेथा उकुच हुन्छ रे, लुकाई राखेको बेथा उकुच हुन्छ रे, कुराको गाँठो फुकाउ त गजल भइदिन्छ, आगोमा फुल फुलाउ त गजल भइदिन्छ। पानीमा आगो लगाउ त गजल भइदिन्छ, आगोमा फुल फुलाउ त गजल भइदिन्छ। यो थियो बुध राणाले लेख्नुभएको गजल। अब अर्को त्यस्तै गरी प्रभाती किरण उहाँ युवा गजलकारको रूपमा चिनिनुहुन्छ र उहाँको हेरौँ एउटा गजल फेरि। फुस्रो घमण्ड त्यागे जाति हुने थियो कि, राखे इमान चौडा छाती हुने थियो कि। फुस्रो घमण्ड त्यागे जाति हुने थियो कि, राखे इमान चौडा छाती हुने थियो कि। विश्वास आपसैमा गर्दै बढे अगाडि, विश्वास आपसैमा गर्दै बढे अगाडि, बैरी थियो हिजो जो साथी हुने थियो कि, राखे इमान चौडा छाती हुने थियो कि। रित्तो हुँदैछ बस्ती मुगलान भासिँदैछ, रित्तो हुँदैछ बस्ती मुगलान भासिँदैछ, सानो चिराग देऊ थाती हुने थियो कि, राखे इमान चौडा छाती हुने थियो कि। जाग्दो छ काल रात्रि चिर्ने उपाय छैन, जाग्दो छ काल रात्रि चिर्ने उपाय छैन, मुस्कान रात छिर्ने बाती हुने थियो कि, मुस्कान रात चिर्ने बाती हुने थियो कि, राखे इमान चौडा छाती हुने थियो कि। छामेर भित्र छाती झल्को नमेटिने भो, छामेर भित्र छाती झल्को नमेटिने भो, आउकी सुस्त प्यारो राती हुने थियो कि, आउकी सुस्त प्यारो राती हुने थियो कि, राखे इमान चौडा छाती हुने थियो कि, फुस्रो घमण्ड त्यागे जाति हुने थियो कि। अब यस्तै अर्का गजलकार ललिजन रावलको गजल छ। यो चाहिँ प्रेम प्रणयमा आधारित गजल छ। नखोलेरै राखिएको एउटा बन्द खाम थियो, नखोलेरै राखिएको बन्द एउटा खाम थियो, भित्र के के थियो कुनी बाहिर मेरै नाम थियो, भित्र के के थियो कुनी बाहिर मेरै नाम थियो। कताबाट उजाडियो मनको सानो फुलबारी, कताबाट उजाडियो मनको सानो फुलबारी, भर्खरै त फुलहरूको त्यहाँ फुल्ने याम थियो, भित्र के के थियो कुन्नी बाहिर मेरै नाम थियो। आज किन यहाँ केही केही पनि देखिएन, आज किन यहाँ केही केही पनि देखिएन, हिजै मात्र सपना खोज्ने आँखाहरूको लाम थियो, भित्र के के थियो कुन्नी बाहिर मेरै नाम थियो। सधैँ सधैँ बग्ने खोली एकैछिन रोकिदेऊ, सधैँ सधैँ बग्ने खोली एकैछिन रोकिदेऊ, तिम्रो वेगसँगै मलाई अलिकति काम थियो, भित्र के के थियो कुन्नी बाहिर मेरै नाम थियो। मनमा दियो विश्वासको नबलेको जिन्दगीमा, मनमा दियो विश्वासको नबलेको जिन्दगीमा धेरै धेरै अन्धकार थोरै मात्र घाम थियो, धेरै धेरै अन्धकार थोरै मात्र घाम थियो। भित्र के के थियो कुन्नी बाहिर मेरै नाम थियो, नखोलेरै राखिएको बन्द एउटा खाम थियो, भित्र के के थियो कुन्नी बाहिर मेरै नाम थियो। स्थापित गजलकारहरूपछि अरू केही गजलहरू जो म आफैले लेखेका गजलहरू पनि तपाईहरुलाई दुईटा म सुनाउन गइरहेको छु। यस्तो छ यो गजल। तिम्रै कल्पनामा हरपल हराउँथे म, के गर्थ्यौ खोइ तिमी मन पराउँथे म। तिम्रै कल्पनामा हरपल हराउँथे म, के गर्थ्यौ खोइ तिमी मन पराउँथे म। के थियो र रहस्य त्यो ती नयनमा, के थियो र रहस्य त्यो ती नयनमा, आँखा जुद्दा भुत्तुक्क भई शर्माउँथे म, आँखा जुद्दा भुत्तुक्क भई शर्माउँथे म। के गर्थ्यौ खोइ तिमी मन पराउँथे म। थर थर हुन्थे पाउ, थर थर हुन्थे पाउ बढ्थ्यो ढुकढुकी, थर थर हुन्थे पाउ बढ्थ्यो ढुकढुकी, तिम्रो छाया पर्दा पनि लरबराउँथे म, के गर्थ्यौ खोइ तिमी मन पराउँथे म। पलाएछन् प्वाख क्यारे पुग्यौ क्षितिज पारी, पलाएछन् प्वाख क्यारे पुग्यौ क्षितिज पारी, हर रात ऐठन हुन्थ्यो बरबराउँथे म, के गर्थ्यौ खै तिमी मन पराउँथे म। मरुभूमि भयो दिल भोक न निद छ, मरुभूमि भयो दिल भोक न निद छ, सपनामै तिमी आउँथ्यौ रमाउँथे म, के गर्थ्यौ खोइ तिमी मन पराउँथे म, तिम्रै कल्पनामा हरपल हराउँथे म, के गर्थ्यौ खोइ तिमी मन पराउँथे म। अब अर्को एउटा गजल। योभन्दा पहिलाको चाहिँ प्रेम प्रसङ्गको आयो भने यो चाहिँ वास्तविक अहिलेको नेपाली समाजको चित्रण गरिएको गजल हो। लाख यत्न गरे नि दाल नगल्ने भो सरकार, लाख यत्न गरे नि दाल नगल्ने भो सरकार, यो देशमा बसेर घर नचल्ने भो सरकार, यो देशमा बसेर घर नचल्ने भो सरकार। स्वाभिमान गिर्दै गयो भुल्यो गौरव इतिहासको, स्वाभिमान गिर्दै गयो भुल्यो गौरव इतिहासको, देशभक्तिको दियो दिलमा नजल्ने भो सरकार, यो देशमा बसेर घर नचल्ने भो सरकार, यो देशमा बसेर घर नचल्ने भो सरकार। कहाँ चुक्यो यो पुस्ता ढले किन सपनाहरू, कहाँ चुक्यो यो पुस्ता ढले किन सपनाहरू, पुर्खाको गाथाले देश नबदल्ने भो सरकार, पुर्खाको गाथाले देश नबदल्ने भो सरकार, यो देशमा बसेर घर नचल्ने भो सरकार। दसैँ नङ्ग्रा खियाएर हाड छाला घोट्दा पनि, दसैँ नङ्ग्रा खियाएर हाड छाला घोट्दा पनि, श्रमजीवीको चुलो यहाँ नबल्ने भो सरकार, यो देशमा बसेर घर नचल्ने भो सरकार, यो देशमा बसेर घर नचल्ने भो सरकार। मल छैन किसानलाई छैन बिउ बजार, मल छैन किसानलाई छैन बिउ बजार, फाँटहरूमा धान गहुँ नफल्ने भो सरकार, यो देशमा बसेर घर नचल्ने भो सरकार, यो देशमा बसेर घर नचल्ने भो सरकार। उमेर ढल्यो मनै गल्यो मर्यो जोस जाँगर, उमेर ढल्यो मनै गल्यो मर्यो जोस जाँगर, चिन्तै चिन्ताले ज्यान अब ढल्ने भो सरकार, चिन्तै चिन्ताले ज्यान अब ढल्ने भो सरकार, यो देशमा बसेर घर नचल्ने भो सरकार, लाख यत्न गरे नि दाल नगल्ने भो सरकार, यो देशमा बसेर घर नचल्ने भो सरकार, यो देशमा बसेर घर नचल्ने भो सरकार। सुन्नुभयो यो विभिन्न गजलहरूको परिचय, गजलका तत्त्व सहित विभिन्न दिग्गज पुराना पुस्तादेखि नयाँ पुस्तासम्मका केही गजलहरू पनि यहाँ मैले प्रस्तुत गरेँ। हस्त अवश्य पनि यो प्रस्तुति, यी सामग्रीहरू यहाँले मन पराइदिनु हुनेछ भन्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्ते।